शैक्षिक सत्र सुरु भएको 8 महिना हुँदैछ। 3 महिना हुने पहिलो त्रैमासिक परीक्षा सकिएको छ, तर सुदूरपश्चिममा पाठ्यपुस्तकको अझै अभाव छ। शैक्षिक सत्र सकिने लाग्दा पनि प्रदेशको अस्थायी मुकाम धनगढीमा पाठ्यपुस्तकको अभाव देखिएको हो। कैलालीको कैलाली गाउँपालिकाको जनता माविका शिक्षक दिल्ली मिश्र।
वैशाखबाट शैक्षिक सत्र सुरु भएको आज 8 महिना बित्दा पनि किताब आइरहेको छैन होइन। अनि व्यापारीले सधैँ किताब आउँदैन, छापेको छैन भन्छ। अब हाम्रो स्कुलमा मात्रै यस्तो हो कि यो नेपालभरिमा यस्तो हो कि हाम्रो स्कुलमा कुरा गर्ने भने 6, 7, 8, 9, 10, 10 को 10, 11, 12, 6 देखि 10 बाहेक 11, 12 को किताब अहिलेसम्म आएको छैन।
गत जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भएको थियो, तर सुदूरपश्चिममा कक्षा 6 देखि 9 तथा कक्षा 11 र 12 का किताब सबै विद्यार्थीका लागि पुगेका छैनन्। किताब नपुग्दा विद्यार्थीको पढाइ नै प्रभावित बन्न पुगेको शिक्षकहरूको गुनासो छ।
चुनावको मिति चाहिँ तय भयो, चुनाव पनि भयो, यति धेरै पम्पलेटहरू छापिए, यति धेरै पोस्टरहरू छापिए, यति कुरा छापिए, तर तपाईँको किताब नछापिनुको कारण के होला? अनि फेरि बोर्डिङका किताब पाइने होइन, बोर्डिङका किताब चाहिँ जहाँ पनि पाइने, जतिखेर पनि पाइने, सरकारी स्कुलमा किताब नपाइने। अनि सरकारप्रति हामी खालि नेपाली जनताले भोट मात्रै हाल्नुपर्ने हो कि? कहिले पाउने किताब, कोबाट पाउने, अनि विद्यार्थीले कहिले यो पढ्ने, कहिले परीक्षा दिने, अनि यी विद्यार्थी फेल भयो भने यिनलाई फेरि पास गराउने व्यवस्था छ कि?
सामुदायिक विद्यालयको पाठ्यपुस्तक छपाई र वितरणको जिम्मा जनशिक्षा सामग्री केन्द्रको हो। सुदूरपश्चिममा सबै सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पठाइएको केन्द्रको दावी छ। यो वर्ष 22 लाख पाठ्यपुस्तक वितरण गर्नुपर्ने जिम्मेवारी जनशिक्षा सामग्रीसँग छ। धनगढी सहित प्रदेशका विभिन्न सामुदायिक विद्यालयमा विद्यार्थीले किताब अझै पाएका छैनन्। यता प्रदेशका लागि आवश्यक किताब पठाएको दावी जनशिक्षा सामग्रीको छ। जनशिक्षा सामग्रीका प्रवक्ता चित्रकुमार आचार्य।
अब हामीले पठाउनु त सबै पठाइसकेको छ। अहिले अब काहीँ किताबहरू नपुगे, के अरे कागज नभएको कारणले अहिले पछिल्लो समयमा चाहिँ हाम्रो अहिले उत्पादन भएको छैन। अहिले एक महिना जति भयो। अहिले त नत्र पहिलाको त हामीले पठाइसकेको छ, सबै डिमान्ड अनुसार सबै पठाइसकेको हो। अब फेरि थप डिमान्ड आयो कि त्यो कुरो चाहिँ अब अहिले चाहिँ हामीसँग भएको पनि अलिअलि हामीले पठाइरहेको छौँ। अस्ति पनि पठाए गाडी। त्यस्तो केही डिमान्ड छ भने हामीसँग यहाँ भएको किताब पठाइदिन्छौँ।
प्रदेशभित्र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि किताब छपाई र ढुवानीको जिम्मा जनक शिक्षाको हो। तर जनक शिक्षाले कागजको अभाव देखाएर झण्डै एक महिनादेखि छपाईको काम बन्द गरेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।